हामी कोही बीजेपी भयो, हामी कोही कङ्ग्रेस भयो, हामी लहै लहैमा लागेर हाम्रो जातिको भविष्य नयाँ हुनेवाला छैन। गोर्खालीले एउटा बाटो दिनु माग्छ, एउटा बाटो बनाउनु माग्छ। राजनीति गरेको 40 वर्ष नागिसक्यो। मैले छात्र जीवनदेखि राजनीति
भविष्यको लागि हो, यो गोर्खा जातिको सुनौलो भविष्यको लागि हो। त्यसैले
हामी भन्छौँ दाजुभाइ दिदीबहिनीहरू, भारतवर्षमा आज गोर्खाको अस्तित्व, गोर्खाको चिनारीको पहिचानमा यति विघ्न आन्दोलन हुँदाहुँदै पनि हामीले किन एचिभ गर्न सकेनौँ, हामीले किन हाम्रो मागलाई हासिल गर्न सकेनौँ भन्दा यो गणतन्त्रको चुनावी खेलमा हामी जहिले पनि परास्त भयौँ। यो गणतन्त्रको चुनावी खेलमा हामी जित्नु हो भने भारतवर्षमा हामीले यसो हिसाब गरेर हेर्दा 6वटा क्षेत्रबाट हामीले प्रतिनिधि पठाउन सक्छौँ भारतको संसदमा। एउटा हो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी, अर्को हो तपाईँको अलिपुरद्वार पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी, त्यसरी नै अर्को हो आसामको तेजपुर, जसलाई सोनितपुर पनि भनिन्छ, त्यो कन्स्टिट्युएन्सी जहाँबाट धेरै अगाडिसम्म स्वरूप उपाध्याय, विष्णुलाल उपाध्याय, मणिकुमार सुब्बा, रामप्रसाद शर्माहरू जितेर गएका थिए। त्यसरी नै मङ्गला भन्ने ठाउँ आसाममै, त्यहाँ अर्को उम्मेदवार हामीले दिन सक्छौँ। त्यसरी नै देहरादुन मसुरीको सिट, जहाँ अहिले पनि हाम्रो नेपाली भाषी उम्मेदवार नै हुनुहुन्छ राज्यलक्ष्मी देवी, अनि सिक्किम। यदि हामीले विवेक लगाएर राजनीति ढङ्गले गर्नु हो भने भारतवर्षमा गोर्खाहरूको जुन यो चिनारीको प्रश्न छ, आइडेन्टिटीको प्रश्न छ, गोर्खाहरूको जुन राजनैतिक सुरक्षा प्रश्न छ, त्यो पहिले नै हल हुन्थ्यो। तर हामी, मैले अघि भने नि, हामी लहै लहैमा लाग्छौँ। हामी कोही बीजेपी भयो, हामी कोही कङ्ग्रेस भयो, हामी कोही कम्युनिस्ट भयो, हामीले हाम्रो राजनीतिक धरातल नै बिर्स्यौँ। हाम्रो धरातल हो, हाम्रो फाउन्डेसन हो अखिल भारतीय गोर्खालीक। र म सम्पूर्ण भारतवर्षमा जसले पनि यो कुराहरू हेर्छन्, हाम्रो कुरा सुन्छन्, उहाँहरूलाई अनुरोध गर्छु, भारतवर्षको राजनीतिमा गोर्खाहरू अगाडि बढ्नुपर्छ। अहिले चुनावी गणितमा पनि हामीले विवेक लगाएर अहिले जुन भारतको संसदमा तपाईँको कोलिसन पोलिटिक्सको जमाना छ, त्यसमा हामीले अलिकति दिमाग लगायौँ भने हाम्रो 6वटा एमपी जितेर जान सक्छ। अनि त्यो क्षेत्रमा हामीले एमपी बनाएर भारतको पार्लियामेन्टमा अहिले पठाउनु सकेको भए गोर्खाहरूको राज्यको कुरा, गोर्खाहरूको राजनैतिक सुरक्षाको कुरा, गोर्खाहरूको चिनारीको कुरा पहिले नै हल हुन्थ्यो। अहिले पनि बीजेपीको पार्लियामेन्टमा 245 जना एमपी छ, एनडिए सबै गरेर 300 पठाएको छ। यदि यो 245मा गोर्खाहरूको आफ्नो पार्टीको 6 जना उम्मेदवारहरू, एमपीहरू जितेर पार्लियामेन्ट जान्थ्यो भने अहिले हाम्रो छुट्टै राज्यको कुरा, छुट्टै राज्यको परिकल्पनाहरू तयार हुँदै गरेको हुन्थ्यो। हामीले बीजेपीको मान्छेलाई एमपी बनाएर पठायौँ, हामीले कङ्ग्रेसको मान्छेलाई एमपी बनाएर पठायौँ, हामीले सीपीएमको मान्छेलाई एमपी बनाएर पठायौँ। उनीहरू एमपी भएर जाँदाखेरि उनीहरूको पार्टीले हाम्रो जातिको कुरा, हाम्रो राज्यको परिकल्पना, हाम्रो अस्तित्वको कुरा, चिनारीको कुरा गर्न दिँदैन, किनभने उनीहरूलाई पार्टीको विप लाग्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मनन गर्नुहोस् गोर्खालीको कुरामा। गोर्खालीकोमा भिजन छ, गोर्खालीले एउटा बाटो दिनु माग्छ, एउटा बाटो बनाउनु माग्छ, जुन बाटोबाट भारतको संसदमा हामी 6वटा एमपी पठाउन सकौँ। त्यो माथि काम गरौँ, त्यो माथि हामीले पहल गरौँ, त्यो माथि हामीले डिबेट गरौँ, त्यो माथि हामीले आत्मआलोचना गरौँ, ताकि हामीले दिएको यो भिजन, हामीले दिएको यो दूरदर्शिता, हामीले दिएको जुन प्लान छ, एउटा मिसन छ, त्यसलाई अगाडि बढायो भने यो जातिको उन्नति हुन्छ। हामी लहै लहैमा लागेर जातिको उन्नति हुनेवाला छैन। हामी लहै लहैमा लागेर जातिको भविष्य सुदृढ हुनेवाला छैन। हामी लहै लहैमा लागेर हाम्रो जातिको भविष्य नयाँ हुनेवाला छैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, गोर्खालीको परिकल्पनालाई, गोर्खालीको भिजनलाई, गोर्खालीको जुन प्लान एन्ड प्रोग्राम छ, गोर्खालीको जुन रोड म्याप छ, आगामी दिनहरूमा त्यो लिएर फेरि हामी चुनाव पछाडि आउँछौँ। यो हामी लगातार गर्नेवाला छौँ। अहिले हामीले राजनीति गरेको 40 वर्ष नागिसक्यो। मैले छात्र जीवनदेखि राजनीति गरेको, स्कुल पढ्दाखेरिदेखि 86को आन्दोलनदेखि राजनीतिमा आएको, कलेजमा स्टुडेन्ट युनियन गरेर भोट जितेर राजनीति गरेको, त्यहाँदेखि युवाहरूको राजनीति गरे। अहिले गोर्खालीक पार्टीको नेतृत्व गरेर अगाडि छु। म चाहन्छु, गोर्खालीक पार्टीले चाहन्छ यो जातिको भारतवर्षमा आफ्नो अस्तित्वको झगडा होस्, यो जातिको राजनैतिक सुरक्षा होस्, यो जातिको आफ्नो भविष्य सुदृढ होस्। त्यसै कारणले अहिलेसम्म हामी दिन रात एक गरेर यो राजनीतिमा छौँ। अहिले म पनि 60को छेउछाउ पुग्न आँटे। यो उमेर खिँदै जाँदा, उमेर बढ्दै जाँदा धेरै कुरा गर्नु पनि मनपर्छ, धेरै कुरा गर्नु पनि मन पर्दैन। त्यसैले म भन्छु, अगाडि आउनुहोस्। हामीले घोक्रो सुकाए सुकाई पराएको तपाईँहरूको छोराछोरीको लागि हो। हामीले घोक्रो सुकाई सुकाई यतिका वर्षसम्म बनेको तपाईँहरूको नानीहरूको सुनौलो भविष्यको लागि हो। मदन तामाङले हिस्सो दिएको तपाईँहरूको नानीहरूको भविष्यको लागि हो। यो गोर्खा जातिको सुनौलो भविष्यको लागि हो। त्यसैले म तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट आह्वान गर्छु, फेरि गोर्खालीक बनाऊ, फेरि अखिल भारतीय गोर्खालीकलाई मौका दिऊ, ताकि तपाईँ हाम्रो भविष्य सुदृढ गर्न सकौँ, तपाईँ हाम्रो भविष्य सुरक्षित गर्न सकौँ। यही आह्वान गर्दै आजको यो जुन चुनावी सभा छ, यो तपाईँको यो चुनावी भेला छ, यसमा बर्खास्त भएको घोषणा गर्दै फेरि म तपाईँहरू सबैलाई आगामी 23 तारिकमा हुने चुनावमा हाम्रा उम्मेद्वार सिसिर कुमार शर्मा, जसको चुनाव चिन्ह छ निप र 7वटा धर्का, यसमा आफ्नो बहुमूल्य भोट दिनुहोस् भन्ने आह्वान गर्दै, अपिल गर्दै मेरो वक्तव्यलाई यही अन्त गर्दछु अनि सभा बर्खास्त भएको घोषणा गर्दछु। धन्यवाद। जय गोर्खा।